पर्सी नेटवर्क हेर्न कै लागी।
चिया चौतारी।
कस्तो चिया ल्याउँ हजुरहरूलाई?
अब ब्ल्याक टी ल्याए पनि भयो, मिल्क टी ल्याए पनि भयो, अलिकति कफी हालेर ल्याए पनि भयो, जे मन लाग्छ ल्याउँ, तर चाय चाहिँ ल्याउँ।
चिया चाहिँ ल्याउनु पर्यो। हजुरलाई पनि त्यही हो?
मलाई नि ब्ल्याक टी चिनी मलाले हालेर बाहुनको छोरो परियो।
ब्ल्याक? हजुर
ओहो, कस्तो सरप्राइज हो त नि आज त। आमै, नमस्ते दुवैजनालाई।
कहाँ गएको थियौ यहाँ?
नमस्कार।
नमस्कार नमस्कार।
म त थाहा पनि थिएन त तपाईँहरू आउनुहुन्छ भन्ने त।
हो र भनेको
हो र भनेनन्?
कहाँ भन्नु
सिँढीमा सिसिटिभी थिएन, त्यही भएर होला।
होइन होइन, हिजो कहाँ अब थाहा नै नपाइकन उहाँहरू आउनुहुन्छ नि।
होइन, तिमीले कन्ट्याक्ट गरेर लिएर आयो कि के भयो?
अरे
होइन, आफै उहाँ चिया चौतारी कता हो भन्दै सोध्दै आउनुभएको थियो, एउटा भाइले यहाँ ल्याइदिएको होइन त।
आहा,
अनि यहाँको मुखिया साहबलाई त भनेको थियो त खुट्टो।
मुकेश साहु त मै त हो त नि, हो नि।
ए हो र, म त त्यो खनिया भन्ने हुनुहुन्थ्यो भनेर भनेको।
ए खन्या त होइन,
ए होइन, हो र?
धेरै झुकिन्छन्, धेरै झुकिन्छन् त्यस्तो।
उहाँले त 60 सालमै बेच्नुभयो।
ए हो र?
होइन, दुई
अँ त नि।
ए
अनि
दिन अगाडि चाहिँ म आउँदाखेरि चाहिँ बन्द थियो, अनि त्यसपछि आज बन्द छ कि छैन भनेर चाहिँ त्यो हेर्दै आएको चाहिँ खुल्ला रहेछ, त्यही भएर चाहिँ सरप्राइज भएको।
ए
ए अस्ति अलि ज्यानलाई सन्चो थिएन कि, त्यही भएर यसो चेकअप सेकअप गराउन गएको थियौँ, त्यही भएर हो बन्द भएको।
ए ए त्यही त बन्द थियो अस्ति।
होइन भने त हत्तपत्त त्यस्तो चिया चौतारी त हामी कहिले पनि बन्द गर्दैनौँ।
अनि त्यो ज्यान त खाइलाग्दैछ त, के गरी सन्चो भएन?
त्यही त।
अब बाहिरबाट देखेर हुन्छ त भने सबै, भित्र के छ कस्तो छ, अनि
हजुर हजुर
हजुर,
पेट दुखा दुखै गर्छ कि हेर्नु बिहान बेलुका के हुन्छ के हुन्छ, त्यही भएर यसो चेक गर्न गएको थियौँ।
हजुर। ए ए
अनि चिया चाहिँ अब मिल्क टी ल्याए पनि, ब्ल्याक टी ल्याए पनि, कफी ल्याए पनि नाइन भन्नु है खाने बेला चाहिँ।
नाइ, त्यही त अब आफूले नाइ नभन्नु ल, नभनेको 5 पल्ट भइसक्यो।
नाइ त भनिँदै भनिँदैन।
त्यही पनि यसो जोडेको क्या मैले पनि फिल्मको कुरा।
हजुर हजुर
नाइ नभन्नु ल 5 आउँदै रहेछ नि त, गीत हेरेको हेरे गर्छौँ क्या हामी त यहाँ।
हजुर हजुर।
आउँदै रहेछ अरे, यत्रो पोस्टर पछाडि टाँसिरह हेर्नु छैन।
अब यसो कुराकानीको बेला त नाइ नभन्नु लको पोस्टर छ नि त भन्ने कुरो भएन कि तिमी पनि फेरि।
हेर्नु, ए उनको रोग चाहिँ खास यही हो क्या, यस्तै झर्किने रोग छ।
ए यही उपचार यसैको हो?
ए
यिनले प्रपोज गरिन्, मैले पनि नाइ भनिनँ त्यतिखेर, तपाईँको वान आएको थियो, अनि त्यही जोस जोसमा नाइ भन्ने न, अहिले आएर चाहिँ नाइ भनौँ भनौँ लाग्छ के गर्नु।
हजुर,
ए नाइ नभन्नु 1 आउँदा तपाईँहरू 2 हुनुभयो।
नाइ भनिएन त्यो भाइ।
टू भयो, त्यस पछाडि त
ए अनि 3 भएको छैन?
थ्री चाहिँ अहिले 5 भयो, 5 महिना भयो।
ए ए 5 भयो अहिले?
थ्री हुने चाहिँ 5 भइरहेछ,
ए 5 भइरहेछ।
ए 5 महिना।
अब थ्री होला सम्भावना छ।
ए
ए
तपाईँहरूको
राम्रो राम्रो।
ए तिमी धेरै कुरा नगर है, व्यक्तिगत कुरो गर्छौ, फिल्मको कुरो गर न।
चाहिँ भदौ 8मा रहेछ
प्रसारमा आउनु भएको छ
फिल्मकै त कुरा हो त नि,
त
फिल्म के हो? 5 हो।
त्यही त।
फिल्मले गर्दा नै चाहिँ अब दुईजनालाई जोडी बनाइदिएछ होइन, राम्रो कुरा नि।
तपाईँको चाहिँ भदौ 8मा आउँदो रहेछ, मेरो चाहिँ वैशाखतिर पुग्छ होला।
ए हो है? ए यो त फेरि कस्तो लामो, धेरै लामो भयो त
राम्रो।
होइन।
अहिले 5 भयो अरे, अनि वैशाखमा भनेपछि त यो त साइन्स नै फेल हुने खालको जन्मिन लाग्यो नि,
के हो यस्तो यो?
यो अलि हिसाब अप्ठ्यारो छ क्या हाम्रो चाहिँ, अप्ठ्यारो खालको हिसाब हो यो।
अप्ठ्यारो छ। अनि
अनि हाम्रो विकास दाजु, तपाईँ त अनि हिरो हिरो नि त खासै हिँडेको देख्दिनँ त म त यो फिल्मको कुरा गर्दै प्रचार प्रसार गर्दै।
होइन, हामीहरू अब ब्रह्मचारी मान्छे पऱ्यो, अनि हिरोलाई लिएर हिँड्न मिलेन, अनि त्यो कारणले गर्दा हिरोनीहरू हिँडेन। अनि त्यो मेरो त्यो नानी आउँछु भन्दै थिइन् स्वस्तिमा, हिजो आइनन्?
ए हो र?
अँ चिया खान जान्छु हो है, चिया खान
हिजो त आउनु भएन उहाँ त,
चौतारीमा शीतल ताप्दै चिया खान्छु भन्दै थिएँ नि त,
जान्छु भन्दै थिइन्।
ए भन्नुभएको थियो तपाईँलाई?
अँ
हो नि।
अब अलिअलि कुरो त भएको हो, अब अलि एक दुई दिन बिजी छु भन्नुभएको छ कि उहाँले।
ए ए चिया खानै नभ्याउने।
एक दुई दिनमा आउनुहुन्छ, आउनु त पक्कै पनि।
ए
यो चिया पनि साह्रै एकदमै छिटो खान मन लाग्यो क्या।
मैले अलिअलि
यो जो आए पनि चाहिँ साह्रै मिठो हुन्छ चिया, त्यहाँ गएपछि जहिले जान मन लाग्छ, चिया खानलाई मात्रै भए पनि जान मन लाग्छ भन्छन्।
ब्रान्ड नि हजुर। तपाईँहरूको जस्तै ब्रान्ड नि अब नाइ नभन्नु ल भन्ने बित्तिकै त्यत्तिकै मान्छे हलमा हुरिँदैन नि, त्यस्तो चिया चौतारी भन्ने बित्तिकै मान्छे आइहाल्छन्।
अनि फेरि यहाँको चिया अब इलाम टी जस्तो खनिया टी हो, अनि प्रसिद्ध छ
त्यही त,
ए इलाम भन्दाखेरि हजुरहरूको सुटिङ इलाममा नि?
इलाम, त्यही भनेर भनेको झापा र इलाममा हो नि त सुटिङ।
इलाममै गरेको नि। अब चिया
तपाईँहरूले कुन्नी
ए के
के हो खुसु खुसु त्यहाँनिर?
बस्नु पनि हुन्न, यता बस्नु न, यता टेबल कुर्सीतिर बस्नु पनि हुन्न।
अनि फेरि यो जोगी मान्छे कहाँबाट आइपुगे यहाँनिर? ओममा रुद्राक्ष सबै लाएको।
अनि त
नमस्कार है नमस्कार।
डुप्लिकेट हो यो?
ए हो र?
चिया चौतारीमा पानी सोल्टीको भाइ पनि आउँछ नि बेला बेला चिया खानलाई, होइन त?
अँ
हो, नमस्कार गर न, के साउजीलाई थाहा छ।
हाम्रो साउजीलाई थाहा छ। मैले सबै नमस्कार है नमस्कार।
भतिज खोइ त, भतिज
भतिज
भतिजो त गयो उता, नाइन भन्नु है भनेर गर्लफ्रेन्ड फकाउन गइरहेछ है उतातिर।
काका भन्दै गइहाल्यो उता।
कहाँ कहाँ भन्दै त गयो नि, अब के गर्नु, भतिजो तन्नेरी भइसक्यो, ल्याउनु त पर्यो नि एउटा, होइन त?
एउटै ल्याउन भन्नु नि, फेरि 5वटा ल्याउला नि। नाइन होला 5 हेरेपछि 5वटा बोकेर आउला नि।
5 हेरेपछि ल्याउला नल्याउला त्यो चाहिँ थाहा छैन, अहिले चाहिँ एउटै ल्याउँछ होला।
हो, प्रेम गर्न सिकाउँछ भन्छन्, नाइ नभन्ला हेरेर प्रेम गर्न जानेर आउला नि।
अब त्यस्तो त्यो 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 के रे भन्छ, त्यस्तो त्यो झुपडी जस्तोमा चाहिँ अब बुहारी कहाँ राख्ने हो त अनि त्यो?
साउनी
आमै आमै त्यस्तो झुपडी छ।
भाँडेले बुहारी ल्याइसकेपछि घर पनि व्यवस्थापन गर्छ। अब बुहारीलाई अब नराम्रो ठाउँमा राख्ने त कुरै भएन नि, होइन त?
तिमी कस्तो चिया खाने?
म त अब मिल्क चिया नै खाउन, इङ्ग्लिस पनि बोलिदिएको नि, होइन त?
मिल्क चिया?
ल ल राम्रो राम्रो।
ल ल तिमीले एउटा दुध चिया अरे।
ल ल
हो हामीले होइन त भनेकै छैनौँ नि, अब चिया खान आउने मान्छेलाई।
पाँडे सोल्टी चाहिँ सुध्रेछ नल्ले अहिले पहिला भन्दा
यहाँ दाईहरूसँग कुरा गर्छु म यसो। दाइ हजुरको सबै यो हजुर सबै सङ्गीत हो यो फिल्ममा
सबै सङ्गीत त हो नि।
हो? ए तपाईँले के नाइ नभन्नुको सबै मैले लिन्छु भने ठेक्का लिनुभएको छ?
अब श्रोताहरूले चाहिँ दर्शकहरूले चाहिँ सबैजना मान्छेले मन परेर आएको छ नि, त्यही भएर ठेका लिनै पऱ्यो नि।
दाइ यो नाइ नभन्नु चाहिँ कहिलेसम्म जान्छ यो?
अब कहिलेसम्म जान्छ, जबसम्म मान्छेलाई लभ गर्ने इच्छा हुन्छ गइरहन्छ नि।
यो त
ओहो त्यसो भए त जुगको जुग जाने रहेछ है।
अब यस्तो नि यो, अब कस्तो मान्छेहरू तपाईँहरूको एक हेरेर लभ पऱ्यो भन्नु, दुई हेरेर अर्कोको लभ पऱ्यो, तिन हेरेर अर्को लभ पऱ्यो, अहिले पनि त लभ पर्ने मान्छे छ भने पाँच हेरेर लभ पर्छ, अब
त्यही भन्न खोजेको के मैले।
होइन त्यो ल
छ हेर्ने बेला फेरि लभ पर्छ अर्कोको,
अनि यो सिलसिला त सधैँभरि चलिरहन्छ त यो सृष्टि हुने बेलासम्म त।
बिहा नगरुन्जेल मात्रै हो।
अनि
अनि अब ज्यानले साथ दियो भने
चलिरहन्छ। अनि त
त्यो त मलाई ठिक लाग्यो,
दिइरहने हो।
दाइ गिनिज बुकमा ट्राई गर्ने हो?
तर पछिको पुस्ताको लागि यो नाइ नभन्नु लगाई अनेक अङ्कहरू बनाउने जिम्मा चाहिँ कसलाई दिने विचार गर्नुभएको त?
होइन, अब अङ्कहरूलाई चाहिँ अब त्यही त्यो अङ्क गणितले अलिकति पिरोल्छ मलाई, होइन, अब कसलाई दिने भनेर।
हजुर।
तर त्यो पछाडि अर्को आउँदैछ नि त नि, त्यो छक्का पन्जा भनेर यसलाई टप्ने भनेर।
ए छक्का।
के के सिरिज सिक्वेल के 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 भन्दा रहेछन्।
अँ अँ
ए
होइन मैले यसो सुनेको कि अब आचार्य आचार्य भनेर एउटै हो कि भनेर कतै हाम्रो एउटा पत्रकार निर्देशकजी हुनुहुन्छ नि सुब्रत राज आचार्य, आफ्नो पछि उहाँलाई सुम्पिनुहुन्छ कि भनेर यसो बुझ्न खोजेको।
ए होइन होइन, अब कोही यसमा चाहिँ अलिक विचार गर्दैछु म, अब केही गर्नु पर्ला, कसले अगाडि बढाउँछ
होइन भने त केही विशेष सिरिजको लागि त अनुभव रेग्मीलाई नै दिए नि हुन्छ जस्तो लाग्छ हो मलाई त।
त्यो चाहिँ हुनसक्छ।
यस्तो होला अनुभव रेग्मी चाहिँ अब 20-40 वर्षको उमेर नहुन्जेलसम्म दाइले बनाइरहने होला नाइ नभन्नु। ल
त्यो 40 वर्ष हुन्जेलसम्म आफू त फेरि राम नाम सत्य भइहाल्छ नि त नि, कहाँबाट हुनु यो संसारमा। त्यो अलिकति हिरो नहुन्जेलसम्म चाहिँ त्यसलाई कन्टिन्यू गर्ने हो, अनि त्यस पछाडि फेरि अर्को एउटा फुच्चेलाई लभ गर्न सिकाउनु पर्ला।
कुरो त साँच्चै रमाइलो पो गर्नुहुन्छ।
यो दाइलाई दाइ आयो दाइ
अनि यो नाइ नभन्नुला 5मा धेरै कलाकार राख्नुभयो है चलेका चलेका,
चले भन्नाले धेरै भन्नाले अब पहिलाका अब प्रसिद्ध कलाकारहरू हुनुहुन्छ, दिलीपजी, निरुताजी, प्रियङ्काजी, केकीजी, स्वस्तिमा,
त्यही त अब। अनि भयभर दर्शकले मन पराए ती सबै हिरोनीभरि यही फिल्ममा जम्मा भएन होइन।
अनि
अनि यो फिल्म बनाउँदा त धेरै खर्च लाग्यो होला त, अब कलाकारलाई त्यस्तै पे गर्नुपर्ने।
1 करोड 40 लाख जति लाग्यो।
ओहो अनि यो प्रचार प्रसार सबै जोडेर
प्रचार प्रसार, यो अहिलेको प्रचार प्रसार जोडियो
हुन त प्रचार प्रसारमा त के खर्च भयो भन्नु खै, हिरो हिरोइन कहीँ हिँड्या देख्दिनँ म त।
अनि हिँड्नै परेन, अब टेलर 25 लाख नागिहाल्यो। अनि बसन्तजीले बनाएको एउटा टाइटल सङ छ, पछि धेरै पछि छोड्यौँ, त्यो पनि अहिले 32 लाख त अघि बिहानसम्म नागिसक्यो।
ओहो 30-40 लाख कतिले हेरिसक्यो है त्यो गीत त। अनि
अनि त्यो भएको हुनाले अब फेरि सबैलाई थाहा छँदैछ नाइ नभन्ला आउँदैछ भनेर।
कति खतरा है।
ए हिँडिरहनै परेन नि।
नाइ नभन्नुला नाम नै काफी, विकास राज आचार्यको ब्यानरै काफी दर्शकलाई, प्रचार प्रसारै गर्न नपर्ने।
अब त्यही भएर अलिअलि गरौँ भनेर अनि रेडियो अडियोतिर आएको।
ए त्यहाँ आयो बेला यहाँ छिर्नु भयो रहेछ तपाईँहरू।
यहाँ चिया चौतारीतिर अनि यसो
ए ल रेडियो अडियोसँग पनि साह्रै नजिकको नाता छ नि त हाम्रो।
चिया पनि खाउँ।
अब चिया चौतारीमा पनि यसो कपहरू गिफ्ट दिनुभएको कि हाम्रो दिपेन्द्र खनियाजीले।
हजुर, ए त्यही खनियाटी खान आएको हामीहरू।
अहिले तपाईँहरूले त्यसमै चिया खान पाउनुहुन्छ, म यहाँ हाल्दैछु। अहिले हामी त्यसमै दिने हो चिया।
त्यहाँ यो रेडियो पनि चाहिँ त्यो रेडियो सुन्नु तपाईँहरूले भनेर चाहिँ यो दिए जस्तो लाग्यो चाहिँ, यो के अरे रेडियो अडियोले दिएको कि के तपाईँले आफै किने हो यो चिया चौतारीमा बजिरहने रेडियो?
रेडियो के चाहिँ? ए त्यो रेडियो त चिया चौतारीले आफै आफ्नै स्पोन्सरमा किने हो।
अब पहिला फुपूको पालामा किनेको रेडियो हो कि त्यो त,
यसो
ए
ए हो र?
तर रेडियो अडियो नै बजिरहन्छ यहाँ पनि कि अहिले नै
अनि फुपू
त्यही त।
सुन्नुहुन्छ?
चाहिँ कहाँ गइन् त नि?
के
फुपू त नाइ नभन्नु ल भन्दै गएँ,
माथि गइन्?
माथि त थाहा छैन अहिलेसम्म, अमेरिकातिर पो गइन् कि जस्तो छ।
ए
ए
यसो गरौँ न, बसन्त दाई आएको बेला बसन्त दाईले सङ्गीत गरेको गीत त्यो मेलिना दाईले गाएको सुन्नु पऱ्यो क्या है।
ल हुन्छ, ल गाइदेऊ नि त नि बसन्त।
म गाउने होइन, यहाँ छ नि रेडियो, आमा रेडियोमै बजाउने, बजाउँ कि हजुरले गाउनुहुन्छ थोरै?
ए
थोरै गाइदिउँ ल।
थोरै गाइदेऊ नि त नि।
होला
चिया चौतारीमा बसेर मादल बजाएर चाहिँ पहिला चाहिँ गाउँमा बसेर चाहिँ मादल बजाएर चाहिँ चौतारीमा बसेर गीत गाइन्थ्यो, त्यो सम्झना यहाँ टक्क यो पिपलको चौतारी, टक्क तल चाहिँ चिया पसल अनि यहाँ बस्दा गाउँको सम्झना आउनु परेन?
हजुर। परिगयो नि, एकचोटि जानु परेन हजुरको गीत
होइन?
ल
ठ्याक्कै तपाईँले
होइन?
गाइदेऊ नि त नि, ल ठ्याक्कै।
भने जस्तो त छैन चिया चौतारी।
ल
अब बानेश्वरको चिया चौतारी हो, बानेश्वरमा कहाँको बरपिपल ल्याएर रोप्नु, कहाँबाट छारी बनाउनु, अलिअलि डिजाइन गरेको हो यो।
यो त छ नि त, पिपल त छ नि। यो डिजाइन गरे हो?
ए ल
अँ
ए होइन, डिजाइन गरे जस्तो छैन त, यो नक्कली बोट हो र?
ल
होइन त, होइन?
त्यस्तै देखिन्छ तर होइन।
ल अलिकति
तिम्रो आँखामा आँखा जुदाई भन्नु छ एउटा कुरा, तिमी बिना आधा छु म, तिम्रो साथ पाए हुन्छु पुरा। तिमी नै त हौ साथी मेरो जिउने आधार, तिमी भन्दा पर छैन मेरो मायाको संसार। नाइ नभन्नु, नाइ नभन्नु, नाइ नभन्नु ल, नाइ नभन्नु ल। धन्यवाद।
वाह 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 वाह।
अब यो गीतको प्रसङ्ग आउँदाखेरि एउटा कुरा चाहिँ अब यो चौतारीमा आएपछि गर्न मन लाग्यो होइन।
हजुर भन्नु न भन्नु।
अनि यो अहिले हामीले फेरि एकजना नयाँ बहिनीलाई चान्स दिएको छौँ यो फिल्मबाट।
ए हजुर
गीत गाउनलाई?
समीक्षा भन्ने बहिनी हुनुहुन्छ।
ए
समीक्षा अधिकारी भन्ने बहिनी।
ल
ए
अँ त्यो साँच्चै त्यो हाम्रो ऊहरू नाचेको गीत होइन त्यो त?
फुपूको बहिनी पनि आइपुग्नु भयो चिया लिएर। हजुर,
हजुर, फेरि कहाँ आउँछ र घुमेर।
के अरे सेड्रिना र अनुपम नाचेको गीत। अँ मैले हेरिसकेको छु।
हजुर,
त्यो चाहिँ हाम्रो सुदूर गाउँको पोखराभन्दा धेरै माथि कुन गाउँ रे त्यो?
लाचोक भन्ने ठाउँ हो।
धेरै रिमोट एरिया हो, त्यहाँको एकजना नानी हुँदो रहेछ राम्रो गीत गाउने।
तपाईँले चाहिँ विकास दाइले हरेक फिल्म बनाउँदाखेरि एकजनालाई चान्स दिन्छु भन्ने उद्देश्य नै हुन्छ हजुरको
होइन, अब एकजना हुन्छ, कहिले दुईजना हुन्छ, यसपालि दुईजना भयो,
यसपालि?
होइन, लक हो, लक हो।
हजुर
अनि साँच्चै अब कुरो निस्कियो, अनि कता कता पत्रकार सम्मेलन हुँदाखेरि त तपाईँलाई त नयाँ हिरो अनि के के भयो भनेर खुब दोष लगाइराख्नु रे नि त होइन, डाइलग भएन के भएन, के हो यो कुरो खास?
तिनजना भयो यसपालि। अनि अब अरूको लागि चाहिँ अब धेरै डायलग राखेर हिट बनाउँछ, म डायलगै नराखिकन हिट बनाइदिने कि।
मलाई चाहिँ टेलर हेर्दाखेरि नि कस्तो लाग्यो भने उहाँको चाहिँ त्यो क्यारेक्टरै त्यस्तै हो कि जस्तो लाग्यो।
त्यो सिनेमा हेरेपछि थाहा हुन्छ।
भन्नुहुन्न फेरि यत्रो चिया खानिदिएपछि त यस्तो कुरो गर्नु नि।
अनि यहाँ सुन्न, अब त्यो पनि भयो। अनि यो बालापनमै केटीले किन बुटलाई लोकगीतमा बुट जुत्ता लाउनु भएको छ कि सडिना शर्माले, त्यसको नि हरेक कुराको रहस्य छ।
बुट ए त्यसको पनि छुट्टै रहस्य पो छ।
नाइ नभन्नु ल, रहस्यै रहस्यले भरिएको नेपाली चलचित्र हो होइन।
ओहो म त
एकचोटि भदौ 8 गते एकचोटि हेर्नुहोस्, रमाइलो राम्रो चलचित्र छ, धेरै मेहनत गरेर बनाएको
भदौ 8 गते।
अनि कतिवटा जति हलमा रिलिज होला जस्तो छ त यो फिल्म?
छ। अनि यो नेपालभरि प्रायः सबै हलमा
100 नाग्ने हो त्यसो भए?
100 नाग्छ।
ए त्यसो भए त मजाले कमाउँछ यो फिल्मले।
अच्छा अच्छा, ठिक छ ठिक छ, हाँ ठिक छ, हाँ ठिक छ।
ओ आउनुभयो हाम्रो दाई,
अच्छा अच्छा, हामी यहाँ चिया चौतारीमा आइपुगेछ।
साह्रै बिजी।
अच्छा, हाँ नमस्कार छ साउनी।
नमस्कार नमस्कार।
यता ए साउ साउ नमस्कार, चिन्नुहुन्छ
हाँ साउनी, तपाईँ त यो ए हाँ साउजी नमस्कार छ। अरे बाप रे बाप, बबी, हाँ बबी आउनु भएछ आज यहाँ, बसन्त विकास।
बबी? ए
अच्छा,
रुद्राक्ष के हो? साउन महिना त सिद्धियो त, अनि रुद्राक्ष लगाइरहेको छु म।
हाँ साउन सकेपछि, साउन आएपछि पनि यो भदौसा लागेपछि नि हामी असोजमा पनि लगाउँछ। त्यो साउन सकेपछि नाइ नभन्नु ल किन लगाउनु भएछ त?
अब बोलबम जाने मान्छे चाहिँ अनि चप्पल लाएर जुत्ता लाएर आउने त
कहाँ बोलबम, यो हलबम जाने हो अब,
खै त? अनि बोलबमको जस्तो टी सर्ट छ।
नाइ नभन्नु हेर्न जाने हलबम।
ए हलबम हो।
हलबम। अच्छा विकास दाजु, अच्छा तपाईँ भनेको एकदम क्षमता नभएको मान्छे होइन?
के भने हो यो दाइले?
के मान्छे?
क्षमता
क्षमता नभएको
नभएर त हो नि।
अनि फेरि विकास दाइले सजिलै स्वीकार्नुभयो कि यस्तो पनि क्षमता नभएको हुन्छ त, यति राम्रो सफल प्रोड्युसर डिरेक्टर।
बिचमा तपाईँ प्याच नबोल्नु, हामी कुरा यहाँ गरिराखेको छ।
प्याच नलगाइदिनुहोस् न तपाईँ।
हामी के छ कि हामी के भनेको छ, हामीले भनेको होइन के, अरू मान्छेले भनेको कुरा हामी अगाडि आउँदा भन्दैछ।
हो,
के भने हो त्यस्तो?
अर्को नामबाट पहिला चल्यो, अर्को नाम राख्यो भने के हुन्छ के हुन्छ भनेर डर लागेर यही जहिले पनि यो 5 भनेर यो फिल्म बनाएछ कि टेलिफिल्म बनाएछ भन्छ।
टेली श्रृङ्खला बनाए जस्तो लागिरहेछ।
हो त्यो भन्छ के, मलाई त गाली गर्दै उनीहरूलाई।
होइन फेरि सही हो, किन गाली गरेको त नि? अब त टाउको किन दुखाइरहनु नाम सोचेर, एउटै नाम राखिदियो आनन्द।
अच्छा
विकास राज आचार्य दाइ कति ज्ञानी हुनुहुँदो रहेछ है त।
अनि त म जब यो परलोक सिधार्छु त मान्छेलाई सजिलो हुन्छ सम्झिन।
यस्तो के
नाइ नभन्नु ल 1 2 3 4 बनाएको मान्छे भनेर।
होइन, यस्तो गरेछ कि यो फिल्म हेरेपछि एकजना मान्छेले 4-5 जना बच्चा बच्ची पाएपछि छोरा छोरा पाएछ।
अँ अँ अँ
पहिलोको नाम राम राखेछ, दोस्रोको किन अर्को राख्ने राम 2 राख्दैछ, तेस्रोको राम 3 राख्दैछ, राम 4 राम 5, जति जति तपाईँको फिल्म चल्छ त्यति त्यति बच्चा पाउने भन्छ।
अँ अँ अनि त राम्रो भयो, उसलाई सजिलो। ओ दोराम आइज भनेपछि आइहाल्छ।
यस्तो पनि भएछ के।
अनि
तपाईँ त साह्रै गफ लाउनुहुन्छ हो दाइ, यो त
कहाँ नभएको हामी नभएको।
नभएको कुरा गर्नुहुन्छ त नि उहाँले।
अब
तपाईँले चिन्नु नै भएन के?
उहाँलाई सीतारामजीलाई किन नचिन्नु?
अनि
सीताराम होइन, हाम्रो नाम चिरञ्जीवी।
चिरञ्जीवी हो, म त सीताराम सम्झ।
मजाक गर्छु नि हामी पनि। तर तपाईँले यदि 9 नभन्नु ल 5मा हामीलाई खेलाएको भए यो अहिले तपाईँले जुन हिट हुन्छ नि त्यो हिटको अझै के भन्छ डबल हिट हुन्थ्यो।
Super hit
super hit, bumper hit भइहाल्थ्यो।
तर हामी राम्रो छ 9 नभन्नु ल 5 हामीले पुरै हेरेछ सिनेमा।
पुरै हेरेको रे।
रिलिजै नहुँदै कहाँ हेर्नुभयो हौ दाइ?
5 रिलिजै भएको छैन, कसरी हेर्ने?
हाम्रो घरमा छ त सिडी
र
लौ
हो।
ल
यो दाइ सकिने
कहाँबाट पुग्यो?
पाइरेसी भयो क्या हो विकास दाइ यो फिल्म त?
भयो अब,
ल हो र।
यो दाइ सकिने भयो अब।
यस्तो भयो भने बहुत डर लाग्छ होइन? कहाँ
तर भिडियोमा आइरहन्छ नि त नि, 9 ल 5 भनेर 9 ल 3 देखाइदिन्छ।
भएन छ हाम्रो घरमा सिडीमा
ओहो, हाम्रो डिरेक्टर साहब
तर
अब
मलाई त साह्रै मनपर्छ।
चिरञ्जीवी
चिरञ्जीवी आफै हिरो भएर खेलेको फिल्म हो क्या?
होइन। यस्तो छ के त्यो फिल्मको अवधि छ 3 मिनट।
ए
टेलर भन्न खोजेको हो दाइले, मैले बुझिसकेँ।
अच्छा त्यो टेलर छ?
अनि के छ त?
ए हामी सोचेको फिल्मै छ,
ल टेलर त्यति राम्रो छ त फिल्मै लाग्यो।
हामी त फिल्म लागेछ।
तर फिल्म के होला?
अच्छा कति घन्टा छ फिल्म?
2 घन्टा 10 मिनट।
ए 2 घन्टा 10 मिनट छ। अच्छा यो कति किन छोटो बनाउनु भएछ? छोटो बनाउनु भयो।
धेरै छोटो भइहाल्यो, 3 मिनटमै फिल्म लाग्यो।
अच्छा यस्तो राम्रो फिल्म त अलि लामो बनाउनु पर्छ भन्ने छ होइन? यो तपाईँले यो सङ्गीतकार उहाँ बसन्त सापकोटा सुरुदेखि नै यसमा होइन?
हो नि,
सुरु भन्नाले 9 ल 2बाट।
दोस्रोबाट
ए 2 बाट छ भनेपछि यो बबीको एकदम बबी जोडी छ।
बबी खत्रै छ।
अबको फिल्मको नाम बबी राख्दा पनि हुने रहेछ दाइहरूले।
आइसक्यो त नि
बबी आइसक्यो नि।
बबी पो आइसक्यो त।
बबी, यो बबी ठिक छ।
अनि
अब कुरा के छ कि यो सुटिङमा छ नि यो के भन्छ 9 नभन्नु ल 5 को यो बच्चा राख्नु भएछ नि एकजना बहिनी
बहिनी बच्ची
के क्याट्रिना,
सेड्रिना
क्याट्रिनाको बहिनी स्याट्रिना।
हाँ सेड्रिना, यो उहाँलाई कसरी भेटाउनु भएछ?
त हाम्रो वर्षा शिवाकोटीजीलाई भनेको थिएँ एकजना नानी चाहियो, त उहाँले काम गर्नुभएको रहेछ सेड्रिनासँग। अनि सङ्गम स्विट्स कमला बानेश्वर अगाडि
यहीँ पारी त छ नि, ए भगवान्, जहिले त्यहीँ।
हाँ
चौतारी अगाडि हो, त्यहीँकै त छोरी हो
अनि
अच्छा अब
सङ्गमजीको।
ए भनेपछि हामी सेड्रिनालाई त्यहाँ गयो भने भेट्न पाउने हो क्या?
त्यहाँ गयो भने सेड्रिना पनि भेटिने, एउटा मेरो नाममा रसभरी पनि खायो हुन्छ।
रसभरी नि खाने, मिठो बनाउने,
त्यहीँ बस्नुहुन्छ सेड्रिनाजी?
तिनीहरू कहिलेकाहीँ आउनुहुन्छ, तर उहाँको कमलादीमा बस्नुहुन्छ, कमलादीमा
कमलादीमा हो।
अच्छा उहाँको पिताजी यो मिठाई पसल,
पनि।
उहाँको पिताजीको नामै सङ्गम।
मिठाई साउजी मिठाई पसलले।
अच्छा यो मिठाई पसलको छोरी भएर त उहाँ मिठाई मिठाई जस्तो देखिनुहुन्छ।
त्यही त गुलियो गुलियो छ उहाँ।
साह्रै मिठो कुरा गर्नुहुन्छ होइन त दाइ? अस्ति हामीले हेरेको होइन, सँगै बसेर हेरेको क्या हामीले अस्ति एउटा भिडियो।
तर एउटा कुरा होइन, यो डाइरेक्टर साहबलाई हामी गुनासो छ, तपाईँ यस्तो छ कि राम्रो फिल्म तपाईँ बनाउनु भएछ कि बच्चाहरू नेपालभरि एउटा अडिसन लिएर कुन ठिक हुन्छ 9 नम्बर 5 को लागि भनेको भए राम्रो बच्चा अझै त्योभन्दा राम्रो हुन्थ्यो कि चिनेको मान्छे राख्ने यस्तो हुन्छ?
चिनेकै होइन त, खोजेर ल्याएको हो त नि,
खोज्न एउटा हिरोइन छ, यो लिङ्कको आधारमा भयो।
लिङ्कको आधारमा।
बस्नु त दाइ, एउटा प्रश्न गर्न मन लाग्यो कि जस्तो त्यो होइन इन्डियामा
अडिसन किन लिनु भएन बच्चाहरू?
ए अलि पर पर बस है।
अडिसन लिँदाखेरि प्रब्लम भइहाल्छ।
ए
कसरी हुन्छ?
त्यो जो बच्चाले खेल्न पाउँदैन त्यसले त रोएर गुनासो गरेर त उत्पात मचाइदिइहाल्छ।
अच्छा बाठो मान्छे हुनुहुन्छ।
अनि त्योभन्दा अडिसन नै नलियो आनन्द
चिरञ्जीवी
तर हामी तपाईँको धेरै
यसो बुझ्दै जाँदा चिरञ्जीवीजीको छोरी पनि त्यो हिरोइन हुने के बच्चामा चाहिँ क्यारेक्टरमा चाहिँ यसो सुट हुने जस्तो लाग्यो।
बिहे नभएको मान्छेको कहाँबाट छोरी हुने हो फेरि?
मेरो दाईको छोरी छ, उसले पनि
ए
हो।
र उसले पनि राम्रो गर्छ, 6 वर्षको भयो, उसले पनि 4-5 वटा सिरियल खेलेछ।
हो अँ त्यस्तै लाग्यो, त्यस्तै लाग्यो मलाई।
हो र,
हो
हो
ल त्यही गर्नु पर्ला अर्कोमा 9 ल 6मा
अर्कोमा त्यो हामी अच्छा 9 नम्बर 6, ऊ पनि 6 वर्ष।
9 6मा
8 क्या हिट भइहाल्छ।
अब 6 बनाउने बेलासम्म त 7 वर्ष हुने होला के अरे।
अब सोध्छु कि यो कथा पनि आफै लेख्नु भएछ हजुर?
आफै लेखेको।
त हामी त पुरानो फिल्म पनि हेरेछ है हजुरको।
कुन?
त्यो नारायणपुरीले गर्नुभएको रगत पनि तपाईँ लेखेछ कथा, हो कि होइन भन्नु त?
कथा मेरो हो।
यस्तो राम्रो लागेको थियो कि त्यो बेलामा पनि हामीलाई, अहिले पनि राम्रो लाग्छ। जातीय सम्बन्धी जुन देखाउनु भएछ, अब यो 9 नम्बर ल 5ले यसमा मेसेज के दिन्छ?
हो त लभ गर्नुपर्छ
यस्तो कहाँ हुन्छ
त, सिकाउने लभ गुरु हो म माया गर्न सिकाउँछु मान्छेलाई।
होइन, यसमा केही त बोके छ।
होइन बोकेको छ तर भन्न मिल्दैन, अलिकति सस्पेन्स सिनेमा, त्यो सँगसँगै पछि एउटा म्यासेज पनि कन्भे गर्छ, दिन्छ।
अच्छा अच्छा यो मेसेज पनि छ। अब बसन्त दाईलाई हामी सोध्छु के, त्यसपछि हामी जान्छु। यो तपाईँ सङ्गीत गर्न कहाँबाट त्यो कसरी पहिलोभन्दा अर्को राम्रो बनाउनुहुन्छ, अर्कोभन्दा अर्को राम्रो बनाउनुहुन्छ, हार्मोनियममा त हामी पनि एक दिन ट्राई गरेको छु, त्यो 12-15वटा त्यो सेतो कालो छ, थिच्दाखेरि प्वाँ प्वाँ गर्छ, तपाईँ कहाँबाट ल्याउनुहुन्छ त्यहीँभित्रबाट?
अब त्यो त यस्तो हो नि, अब चिया चौतारीमा आइन्छ, चिया खाइन्छ, गाउँमा गइन्छ, त्यसपछि गएर पुरा चाहिँ वातावरणमा हेरिन्छ। अर्को कुरा विकास दाईसँग बसेपछि त्यहाँबाट चाहिँ ल यस्तो स्टोरीमा यस्तो चाहियो भन्नुहुन्छ, अनि त्यसपछि त्यहाँबाट चाहिँ टाइटल एउटा बनाइहालिन्छ होइन।
होइन, चिरञ्जीवीजीले भनेको त्यो पुवामा चाहिँ कहाँबाट आउँछ भनेको?
त्यो हामी थिचेछु प्वाँ मात्रै
त्यो पुवा
पुवा आउँछ, तिमीले थिच्दा सङ्गीत आउँछ।
गर्छ, आउँछ।
होइन, पुवा यस्तो नि त, पुवा भनेको चाहिँ त्यो पुवामा आउने होइन, पहिला सुरुमा दिमागमा आउने हो।
अच्छा,
दिमागमा आएपछि पुवामा गएर खोज्ने हो।
खोज्दा हामी भेट्दा भेट्दैन, हामी त्यही गीत नाइ नभन्नु ल पहिलाको छ नि, फेरि फेरि भनेर हामी पुरै थिचेछ, प्वाँ ट्वाँ ट्वाँ अर्कै आउँछ।
त्यो त सङ्गीत सिक्न पर्यो नि, अलिकति 2-4 दिन चाहिँ गुरु बनाउनु पर्यो मलाई, अनि गुरु बनाउनु पर्यो, यसरी सिक्ने हो भनेर चाहिँ भन्नु पर्यो, अनि त्यसपछि ए यसरी गाउनु रहेछ भनेर सिक्नु पर्यो, अनि अब भइहाल्छ नि।
अनि सङ्गीतको बिटहरू थाहा पाउनु पर्यो नि त।
सङ्गीत भनेको सिक्नु पर्यो नि, पहिला सुरुमा सिक्नु पर्यो।
अच्छा यो छ बस।
सिकेपछि त्यहाँबाट चाहिँ त्यसको सूत्र हुन्छ, त्यसको कुन तालमा गर्ने, कुन स्केलमा गर्ने, कुन कर्ड्समा गर्ने, सम्पूर्ण कुरा गरिसकेपछि अनि त्यसपछि त्यही अनुसार चल्ने हो।
ए तपाईँ पनि सिक्नु भएछ? ए तपाईँ पनि सिक्नु भएछ पहिला?
ए यो दाइ के के सोच्छ नचाहिँदो
सोधेछु त।
सङ्गीत सिक्न परेन।
अच्छा, कोसँग सिक्नु भएछ तपाईँ? हामी पनि वहीँ जान्छ।
हाम्रो चन्दन सर हुनुहुन्छ, चन्दन श्रेष्ठ।
ए चन्दन कुमार श्रेष्ठ, अच्छा यो शिव परियार पनि वहीँ सिकेछ।
हजुर,
अच्छा,
नजानेको चाहिँ यिनले फेरि सबलाई चिन्छन् फेरि।
सर्लाही हो घर
यिनको कामै यही हो कि हिँड्ने गफ गर्ने,
तपाईँको? सर्लाही हो? सर्लाही हो?
हाम्रो सरलाई होइन, हाम्रो उहाँ छ
शिव परियारको सर्लाही हो नि त।
कहाँ छ?
रौतहट छ।
रौतहट छ।
रौतहट छ। शिव परियार त के थियो कि हामी उसलाई पहिला बच्चामा देख्दाखेरि धेरै सानो थियो।
सर्लाहीको हो नि त ऊ, कसरी देख्नुभयो?
बच्चामा ठुलो युवा हुन्छ त कस्तो कुरा तिमी।
अनि यो साउदी के जादु देखाउँछ क्या, जादु गरेर ल्याउने जस्तो टोपी लगाएको छ।
होइन यो खासमा कपालमा समस्या छ त्यही भएर।
अब जादु गरेर हेर्नु कस्तो राम्रो पठाउनु भएछ त। अनि 9-1 लमा
झलल्ल बले कि।
ए उहाँको चिया चौतारी जति राम्रो छ, चिया चौतारीको साउनी दोब्बर राम्रो छ।
झलल्ल बलेकै पठाउनु भएछ, जादु गरे हो।
त्यही त,
के अरे
चिया चौतारीको साउनी दोब्बर राम्रो छ।
जे पाए त्यो अहिले पाहुना आएको बेला फेरि किन बाँध्नु भनेर हो क्या, मेरो पारो तात्तै छ तिमीहरू बोलेको।
ए यो चिरञ्जीवी त्यही भएर चिया चौतारी आउँदो रहेछ साउनी हेर्नलाई।
त्यही यसको नियत अलिक ठिक छैन क्या यो चिरञ्जीवी मान्छे चाहिँ फेरि।
साउनी यसो गर्ने, यो भदौ 8 गते तपाईँ मैले फर्स्ट सो फर्स्ट यो QFX भन्नेमा हामी बुक गरेको छु है।
के
त सिनेमा लग्दैछ नाइन भन्नु ल,
अहिले मेरो श्रीमती म लान सक्दिनँ, तिमी लानुपर्छ।
अनि चिया चौतारी कसले हेर्छ?
ए मेरो श्रीमती तिमी त्यसरी लिएर जाने?
त्यसै होइन, म आफै पैसा तिरेर लिएर जान्छु
होइन मोटरसाइकलमा लग्ने
अहिले न्यु न होइन, यिनले त आज ज्यान पो बिगार्छ नि क्या हो।
होइन सिनेमा।
दसैँ लाग्यो तिमीलाई?
अनि उहाँलाई एक दिन राख्छु, फेरि तपाईँलाई लिएर जान्छु। चिया चौतारी बन्द गर्नु भएन नि,
नजिस्का जिस्केका क्या यी जिस्केका यिनले कहाँ
हो।
यस्तो गर्दा हुँदो रहेछ कि।
अब बुढाबुढीलाई जाऊ तिमीहरू, म चिया चौतारी हेर्छु भन्नु सकिँदैन,
विश्वास गर्दैन, विश्वास।
ठ्याक्कै त्यही भन्न खोजेको मैले।
विश्वास गर्दैन, गरिहाल्छ नि।
फिल्मको बारेमा सोध न, यस्तो पर्सनल कुरा नगर न, तिम्रो बेहोरा छैन क्या मान्छे,
अच्छा, सुटिङ कहाँ गर्नुभयो भनेर तिमी सोध न, के रमाइलो।
किन सोधिरहनु पर्छ?
अघि नै भनिसक्यो,
त्यही त अघि भनिसक्यो, इलामतिर झापातिर पूर्वतिर अरे।
ए हो,
दाइ अरू नाइ नभन्नु ल भन्दा यो नाइ नभन्नुमा के फरक छ?
अनि के फरक छ? 5 6 पछाडि अर्को 4 थियो, 3 थियो।
तिन थियो, अन्त त्यसै फरक छ नि, हिरो हिरोइन फरक छ।
हिरो हिरोइन फरक छ,
यसमा ज्यादा कलाकारहरू छ, यसमा ज्यादा गीत छ। नाइनो हुन्ल दुईकै दुईवटा गीत छ यसमा। यी आँखामा तिमी छौ, मर्ने कसैलाई रहर हुँदैन गीत छ। अनि त्यस पछाडि एउटा तिनको गीत पनि
तिनको गीत पनि छ, यो मन बरु ढुङ्गा भयो हुन्थ्यो छ,
अनि भाइ चियामा चिनी चाहिँ कस्तो भएछ?
होइन, तिमीसँग जिउने मर्ने गीत छ।
धेरै भएछ कि कम के छ?
अनि त्यस पछाडि आएर अनि अब त्यो धेरै फरक छ।
ठिकै छ।
अनुभव सानो थियो नाइनो हुन्ल चारमा, यसमा ठुलो छ,
अलिक ठुलो भयो
लभ गर्ने भइसक्यो
त्यही फरक छ।
भयो लु सोधे,
साह्रै त्यो जोडी चाहिँ साह्रै राम्रो देखियो कि पर्दामा अनुभव र त्यो फुच्ची सेड्रिनाको होइन, तर रियलमा खुब झगडा गर्छन् रे है।
सेड्रिनाको हजुर, त्यो हामीहरूले सिकाएको हो, त्यही भन्नु, झगडा गर्नु भन्छ पत्रकारहरूले सोध्छन् न के सोध्नु उनीहरूले। अनि तिमीहरू जहिले पनि झगडा गरे जस्तो गर्नु उनीहरूको अगाडि पनि।
अनि टाइटल त्यही हुन्छ भनेर
अनि आज
झगडा।
तपाईँहरूको ट्रिक है यो। अब त्यति भनेपछि भिडियो हिट हुने भयो, अब भिडियो हिट भएपछि धेरै ठाउँ पुगेपछि दर्शक पनि फिल्म हेर्न धेरै नै आउने भए।
ट्रिकै हो हामीहरूले। अब यो कार्यक्रम यो चिया चौतारीको कुरा थाहा पाएपछि थाहा हुने भयो उनीहरूलाई, ओहो हामीहरूलाई यस्तो गरेको रहेछ भनेर।
तपाईँको असली रूप देख्ने भयो नि त।
अनि दुईजना अति नै होइन, दुवैजना अति नै भलाद्मी छन् होइन, राम्रो परिवारको हुन् उनीहरू।
अनि सुन्न लाउनु पर्यो, नम्बर खोजी खोजी भए पनि अनुभवलाई फोन गरेर।
अनि उनीहरू झगडा गर्ने कुरै हुँदैन नि,
अनि यो फिल्ममा अनुभवको आमालाई चाहिँ खेलाउनु भएको छ कि छैन?
त्यो भन्न मिल्दैन नि।
आमै किन नमिल्ने हो?
एउटा प्रश्न गरौँ है, तपाईँले सिनेमामा के अरे सबैलाई माया गर्न सिकाउनुहुन्छ, तपाईँले चाहिँ किन माया गर्नुहुन्न कसैलाई?
किन नगर्नु त नि, माया गरेको छु नि।
होइन तपाईँले किन बिहा नगर्नुभएको त?
बिहा कहाँ गर्नु, मैले बिहा गरिवरी छोडिसकेको नि, हो त नि।
के हो र? होइन है दाइले गफ दिनु।
ए हो,
मैले नि यस्तो समाचार त कता कता पढेको थिएँ, 2-4 महिना त यसो विवाहको अनुभव पनि।
पाँचै भएन कि
एउटा कुरा ए साउजी, तपाईँले प्रश्न गरेको हामीलाई चित्त बुझेन, किन भन्नुभएछ भन्दा तपाईँ भन्नुभएछ कि के शादी गरेर मात्रै माया हुन्छ भन्नुभएछ।
हजुर किन किन
न
होइन म
तपाईँ
चिरञ्जीवीको बिहै भएको छैन कि उसले माया गर्दैन
छैन, हामी के तपाईँको साउनीलाई माया गर्दैन?
अनि
के अरे अहिले चाहिँ अलिक धेरै बोल्न थाल्यो तिमी, अलिक मलाई रिस उठ्दैछ कि तिम्रो अहिले कनपारामा हानेर
ए यसमा हामी गाली गर्छु तपाईँको साउनीलाई,
माया नगर,
अनि अर्काको श्री
गाली गर्नलाई यहाँ के हो त?
घृणा गर्छु, घृणा।
अब तपाईँले माया गरे पनि घृणा गरे पनि फरक पर्ने होला केही
किन गर्छ घृणा चाहिँ?
नाइ नभन्नु ल।
छैन।
नाइ नभन्नु ल।
मेरो पारो तातै छ अहिले, म नाइ भन्ने होइन तिमीलाई चाहिँ अहिले नाइ कहाँ लगेर कपाल सपाल खुइले बाहिर चिया चौतारीमा आउने जतिले सबैलाई भदौ 8 गते भनेर यत्रो पोस्टर टाँस्दैछु, देख्नु भएन?
अनि के छ नाइ नभन्नुको बाहिर चर्चा छ कि छैन यहाँ चिया चौतारीमा है?
म त नाइ नभन्नु ल भन्दा पनि अब स्वस्तिमा र सेड्रिनाको चर्चा चाहिँ धेरै नै सुन्छु
अनि
हो हो
बाहिरतिर। ससबाट नाम आएर रहेछ है, फेरि कस्तो मिल्न गएको
ए
सबै छ। मेरो दाजुको नाम पनि सबबाट आउँछ, सन्तोष।
के हो?
अनि ठिकै छ, त्यो भयो भने त अब चर्चा रहेछ राम्रो।
अब यो हाँस्नु भएछ के। अब हामी एउटा
त साउनी किन हाँसेको
किन हाँस्दैछ?
अब छेउमा हामी भएपछि अब के भन्ने दाजु।
है?
अब हामी एउटा तपाईँको लागि दुई लाइनको मुक्तक सुनाउँछु।
ए ल
ल त सुनौ त।
खल्तीमा भएको पैसा अलिअलि भए पनि साँच, खल्तीमा भएको पैसा अलिअलि भए पनि साँच, किनकि भदौ 8 गते जानुपर्छ हेर्न, नाइ नभन्नु ल 5।
नाइ नभन्नु 5 बा
ले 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 ओ
तपाईँको यही ट्यालेन्टले त म फिदा छु नि दाइ।
अच्छा
ले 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 ले
के
ल है ल
ले
अरे?
है, यो के हो?
साउनी फिदा चिरञ्जीवी।
ए लैजा लैजा, अब चाहिँ मलाई झ्याउ लाग्न थाल्यो।
साउनी फिदा, नाइ नभन्नु ल 5 लागेको भोलिपल्टदेखि 3 दिन बिदा, होइन त?
हो
हो
गाई जात्राको बिदा, शनिबारको बिदा, जनै पूर्णिमाको बिदा, होइन? अनि गर्दा गर्दै
होइन, यो हामीलाई एउटा आरोप लाग्ने भयो नि त।
3 दिन बिदा अनि त्यसपछि 2 दिन बिदा छैन, त्यस पछाडि फेरि बिदा।
हजुर
होइन,
फेरि के
त सम्मेलन हुँदैछ, बिदा देला नि सरकारले।
हामीलाई एउटा आरोप लाग्ने भयो,
दिन्छ दिन्छ।
के आरोपको कुरा गर्दै हुनुहुन्छ हाम्रो सङ्गीतकारज्यू?
हामीलाई एउटा आरोप लाग्ने भयो।
भन्नु
अच्छा के
आरोप 9 1ले जुडाएको जोडी 5ले छुट्यायो भन्ने त होइन,
होइन, मलाई तपाईँलाई पनि थाहा छ त
यो त भएन नि। यो 9 1ले जुडाएको जोडी 5सम्म होइन, दसौँसम्म पनि सँगै हुनुपर्छ, 5मा गएर छुट्टिनु भएन नि त।
होइन, सँगै हुन्छ, यस्तो छैन हामी
यो लैजा लैजा भन्न त भएन नि त।
होइन, पिक्चर हेर्न मात्रै भन्नुभएछ।
भनिदिएको नि। भाग जिस्केको नि अहिले मान्छेको छेउमा अहिले भर व्यवस्था हुन्छ तिमीलाई।
तपाईँ अहिले हामीले अलिकति लगानी नगरिदिएको भए चिया चौतारी यो ठाउँमा आउँथ्यो?
आम्मामा यो मान्छे धेरै बोल्न थाल्यो अब त अति भयो।
होइन, केमा चाहिँ लगानी गरिदिनु भएको हो तपाईँले?
हामी गर्ने छैन, हामी दिनको एक कप चियामा लगानी गर्दैछौँ।
ए
फिल्मको बारेमा सोध नि दाइ,
ल फिल्मको बारेमा कुरा गरौँ न।
हावा होइन होइन,
किन यो अघिदेखि ल्याङ गरिरहेको दाइले,
एकछिन विकास दाजी, बसन्त दाजी के भन्नुहुन्छ कि हरेक दर्शक भनेको देउता हुन्, हरेक ग्राहक चिया चौतारीको देउता हुन्,
हो,
अनि कहिले होइन भने छ त?
अनि देउतासँग रिसाउने तपाईँ
अर्काको श्रीमती आँखा लाउने चाहिँ के हो, राक्षस होइन?
कसरी राक्षस हुन्छ?
कसरी राक्षस होइन?
तिम्रो आँखामा आँखा जुदाई भन्नु छ एउटा कुरा।
एउटा कुरा यस्तो छ नि त, गाना हामी हुन्छ लेख्नु भएछ कसले गाना?
हाम्रो दिनेश थपलिया सरले लेख्नुभयो।
दिनेश थपलिया सरले।
उहाँ सचिव हुनुहुन्छ, उहाँलाई गएर भन्नुहोस् किन लेख्नु भएछ, आँखामा जुदाउनु परेन?
हो,
आँखा पनि जुदाउने भयो, भरे श्रीमान श्रीमती पनि तपाईँको गीतले जुदाउने भयो आज।
एउटा कुरा,
अब परालको आगो भन्छ श्रीमान श्रीमतीको चाहिँ झगडा, अब ठिक छ, जुन्द नि पर्छ, नजुधिकन अब चाहिँ आगो बल्दैन। श्रीमान श्रीमती कहिलेकाहीँ एक हप्तामा एक दिन चाहिँ ठाकुर परेन भनेदेखि चाहिँ श्रीमान श्रीमती किन भन्नु, कहिलेकाहीँ ठाकुर परिहाल्छ नि।
हो,
श्रीमान श्रीमती ठाकुर पर्छ, ठाकुर परेन भनेदेखि चाहिँ त्यसपछि गएर सधैँभरि एकैनास भयो भनेदेखि चाहिँ फेरि त्यो मोनोटोनस हुन्छ, कहिले झगडा, कहिले माया, कहिले प्यार, त्यही नै हो।
तपाईँको पनि झगडा पर्छ?
9 ल पनि त्यही नै हो, कहीँ रोना, कहीँ धोना, कहीँ हाँसी, कहीँ मजाक, सबै चिजको मिश्रण, म्युजिक, कहीँ गाउने होइन, कहीँ नाच्ने।
कहीँ निरुता, कहीँ प्रियङ्का, कहीँ दिलीप, कहीँ स्वस्तिमा, कहीँ केकी, कहीँ सेड्रिना।
अच्छा,
तर यस्तो ट्रेलर हेर्दा त धेरै जस्तो त स्वस्तिमा खड्का नै छ कि क्या जस्तो लाग्छ मुभीमा त।
त्यो त सिनेमा हेरेपछि थाहा हुन्छ।
अब
साह्रै
ट्रेलरमा
ट्रेलर चाहिँ हेरियो, सिनेमा धेरै नै अति नै सस्पेन्स छ, हेर्नै पर्छ होइन, राम्रो छ सिनेमा, ट्रेलरबाटै थाहा भइसक्यो।
सस्पेन्स राख्न जान्नु हुँदो रहेछ कि होइन?
सुन्दर सुन्दर ठाउँ इलाम, सुन्दर ठाउँ झापा, सुन्दर ठाउँ सिन्धुली लगायतको ठाउँहरूमा हामीले छायाङ्कन गरेका छौँ।
अनि एउटा कुरा
अनि त्यो भएको हुनाले एउटा आन्तरिक पर्यटनको प्रवर्धनको लागि पनि 9 1 5ले सहयोग पुर्याउँछ भन्ने मलाई आशा छ। हुन त अब हामीले 9 1 1 मुडेमा गरेको थियौँ, त्यहाँ मान्छेहरू पछि धेरै जान थाल्नुभयो। त्यस पछाडि हामीले कालिन्चोकमा गऱ्यौँ, हिउँ परेकै बेला गऱ्यौँ। अहिले नम्बर 1 यो एरियाको टुरिज्म ठाउँ भएर गइरहेछ अनि पर्छ।
नजिक पनि पर्छ त्यही भएर।
अनि त्यो जान्छ। त्यो चाहिँ फेरि के हो भने भगवतीको दर्शन गर्नु त पहिलेदेखि जान्नुहुन्थ्यो होइन, तर यो ठाउँ यस्तो छ भन्ने कुरा चाहिँ हामीहरूले नै एउटा गीतको छायाङ्कन गरेको थियौँ, तिमीलाई मात्र देख्छ मेरो दृष्टि, तिमी छौ र छनी आकाश र धरती।
अँ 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 ए
त्यो गीतको म तिम्रो भइसकेको गीतबाट त्यहाँ टुरिज्म डेभलप भएर गयो कि
म तिम्रो भइसकेँ।
ए साँच्चै त तपाईँले यो फिल्म पनि त बनाउनु भयो नि होइन?
रिदम म तिम्रो भइसकेँ,
रिदममा, रिदम।
यो रिदमको गाना त बहुत राम्रो छ। यो पागल म बन्न सक्छु, सक्दिनँ तिमीलाई भुल्न, हैन?
पागल म बन्नु।
साउने तपाईँ र म एक दिन जाउँ डुल्न।
खालि घुमी फिली सिनेमामा घुमाउन लगिहाल्छ यार यो
यसले
प्रश्न गर्न मन लाग्यो क्या मलाई विकास दाजुलाई होइन, के अरे यो गीत आइसकेपछि होइन विकास राजा आचार्यले अलि लोभ गरेछन् भन्ने कुराहरू पनि पढ्न पाएको थिएँ कि मैले।
चिरञ्जीवीले। हजुर ल भन् त केमा?
साह्रै राम्रो गीत अब यो नाइना भन्नुलाई 5को अब भिडियो चाहिँ सिम्पल भयो भन्ने कुरा नै आइरहेको थियो कि।
हजुर होइन, त्यो फेरि फिल्म हेरेपछि थाहा हुन्छ किन भव्य गर्न मिल्दैन भनेर। त्यो एउटा डान्स कल्चर, त्यो पनि इलामको, अनि त्यो ठाउँ परिवेश अनुसारको डान्स सेन्टर बनाउनु पर्ने।
अँ अँ
अब हामीहरूले ठुलो एउटा वैभव एउटा ठुलो हलमा खिच्दाखेरि अननेचुरल लाग्छ, अनि फेरि सबैले चाहिँ ब्लेम लाउँछन् सिनेमा हेरेपछि, त्यो त सुहाउँदै सुहाएन भनेर।
यसो हेर्दा त यसो हिँड्दै हिँड्दै गर्दाखेरि नै आफ्नो बोयफ्रेन्डलाई फकाएको हो कि केटीले जस्तो लाग्यो मलाई त।
होइन त्यो पनि अब हुनसक्छ, त्यो त्यही होइन।
भन्न मिल्दैन भन्नुहुन्छ तपाईँले, थाहा होइन, फिल्म हेरेपछि थाहा हुन्छ त्यो त।
अब कथा अड्कलबाजी हो मानिसहरूको, अब बोयफ्रेन्ड गर्लफ्रेन्ड नहुन पनि सक्छ,
केटीले चाहिँ मन परायो है पक्कै पनि,
केटोले पनि मन पराएको हुनसक्छ,
व्यक्त गर्न नसके हो कि जस्तो लाग्यो
अब व्यक्त पनि नगरेको त्यो सही हो, त्यो पनि हुनसक्छ।
अलिअलि कुरो त।
यहाँ यो यस्तो कि हाम्रो एउटा रिक्वेस्ट छ, उहाँलाई पनि अब छमा एउटा हिरोइनको रोल दिनु पर्यो साउनीलाई।
हो है ल
ओ
देऊ देऊ देऊ।
अब यसो चिया सिया पकाउने रोल त आउला नि त होइन,
चिया पकाउनेहरू नि त्यहाँ उस स्पटमा क्यामेरादेखि बाहिरपट्टि
त्यो होइन, होइन
अब पर्दैभित्र पनि पाइन्छ होला यतिको चिया पकाउने भएपछि त।
अभिनय सिक्नु पर्दैन, त्यत्तिकै पाइन्छ।
होइन होइन, यस्तो लाग्यो मलाई, यो नियतै बस्यो जस्तो लाग्यो।
अब हामीले स्वस्तिमा खड्काले अभिनय सिक्या हो, सिके होइन नि।
छैन नि,
अनि स्वस्तिमा खड्का अनुहार हुन्छ तेरो
होइन होइन, यस्तो भयो, यस्तो भयो।
छैन त।
छ चाहिँ।
हाम्रो उहाँ चिरञ्जीवीजीले चाहिँ अलिकति यो 9 1 ल के अरे यो फिल्ममा यसो उहाँको रोल भयो भनेदेखि चाहिँ, चिया पकाउने रोल भयो भनेदेखि चाहिँ म पनि चिया खान आउँछु, मेरो नि अलिकति थोरै देखिन्छ सिन भनेर चाहिँ त्यो पुरा अहिलेबाट चाहिँ त्यो पुरा
हजुर चिया के थाहै छ यो मान्छेले आज।
ताबिरह्यो जस्तो लाग्यो मलाई है।
होइन, हामी त विकास दाजुको फिल्ममा त्यो ऊ के भन्छ यो टल्काउनीमा पनि हामी पायो भने काम गर्छौँ।
चिया होइन, चिया पकाउने साउनीको रोल उहाँले गरेपछि
लाइटम्यानमा भने
अँ
एमा
अनि चिया खान आउनु त ग्राहक उहाँ नै हो। अनि चिया टक्क चिया बनाइसकेपछि टक्क ग्राहक आएर चिया दिने बेला त टक्क मै चिया खाइरहेको टक्क देखिन्थ्यो भनेर चाहिँ अहिलेबाट सेटिङ गर्दै हुनुहुन्छ है उहाँले।
बिचरा भ्रममा छ।
हो
अच्छा ठिक छ, अब जे भए पनि अब हामी अब एकछिन निक्लिहाल्छु होइन, धेरै टाइम छैन।
हजुर
नाइ नभन्नु ल 5 भादो 8 होइन, यसबाट चल्ने लागेछ होइन, लगाइदिन्छ सबलाई झड्का, नायिका छिन् स्वस्तिमा खड्का होइन।
8 हजुर।
अर्काको बुढीलाई लिएर जाने, आफ्नै गर्लफ्रेन्डलाई लिएर नजाने, आफ्नै गर्लफ्रेन्डलाई लिएर जाने फिल्म हेर्न।
नायिका स्वस्तिमा खड्का, साउनीले लगायो भने यो साउजीले हामीलाई गालामा पड्का।
गाला भने तिम्रो त ज्यानै पड्का, ज्यानै सकिने बेर छैन तिम्रो।
त्यो त लग्नु भएन नि।
होइन, दुईजना जान्छ, हामी जिस्केको मजाक गरेछ।
अब गर्लफ्रेन्डलाई लग्यो भनेदेखि चाहिँ फिल्म हेर्दा हुन्छ तड्का।
ए भाइ के भन्दैछन्, के भने
अब साह्रै मिठो चिया खुवाउनु भयो। अनि यहाँबाट यहाँ माया प्रेमको अब नाइन भन्नु ल हेरेपछि माया प्रेम लाउन जानिन्छ अरे। अब आफू पनि यत्तिकै बुढो भयो अहिलेसम्म। अब धेरै कुरा सिकियो। मारीसँगले मासु भात खाने हो, भदौ 8मा नाइन भन्नु ल 5 हेर्न जाने हो, होइन त भतिज? ल म चाहिँ अहिले लागि भतिजलाई पनि लिएर आउँछु।
भतिजलाई पनि लिएर आउने है, भतिजलाई पनि, भतिजको बुढीलाई पनि लिएर आउने।
भतिज उहाँ बुहारी लिन गएको छ, बुहारीलाई पनि लिएर आउँछु। अनि 5 हेरेपछि म पनि अर्को एउटा केटी खोज्नु पर्ला होइन,
ल
ल ल
माया गर्न सिकाउला भनेको छ। ल पैसा तिरिसकेँ, अब गएँ है त, म अर्कोचोटि फेरि आउँला नि, होइन त?
ए पैसा पनि तिरेर जाऊ है। ए हो, ल ल आऊ आऊ आऊ, ल जाऊ।
अच्छा, अब यहाँ आएपछि तपाईँहरूलाई थाहा छैन एउटा नियम के छ कि एउटा क्वेसन सोध्छु सामाजिक, दुईजनालाई एउटा सानो विचार मात्रै राख्नुहोस्। अहिले के छ कि यो पढाउने बहानामा विभिन्न बहानामा मान्छेहरूलाई घरमा ल्याएर काम अडाउने, स्कुल नपठाउने, धेरै काम अडाउने बच्चा बच्चीहरूलाई होइन, ठुलो मान्छेलाई पनि यसलाई आधुनिक दासता भनेर भनेछ। हो, यो शक्ति समूह भन्नेले अहिले नुवाकोट, सिन्धुपाल्चोक दुईटा जिल्लामा यसको बारेमा पुरा अभियान चालेछ। जुन यो बच्चाहरूलाई पढाउने नाममा विभिन्न नाममा जुन दास बनाएर राख्ने आधुनिक दासता छ, यसबारेमा तपाईँ के भन्नुहुन्छ विकास दाजु?
होइन, म त यो कुरा हुनु हुँदैन भन्छु। या कोही गरिब छ, पढ्न सक्दैन छ भनेदेखि त्यसलाई सहयोग गरेर पढाइदिनलाई म हार्दिक अनुरोध गर्छु, किनभने सबैले अवसर पाउनुपर्छ। अनि त्यो सँगसँगै फेरि म त अब बच्चाहरूलाई माया गर्न सिकाउने मान्छे हो होइन, अनि सबैलाई चाहिँ माया गरिदिनु भन्ने पनि, बच्चाहरूलाई माया गरिदिनु भन्न म अनुरोध पनि गर्छु।
बसन्त दाजु के भन्नुहुन्छ?
यो विषयमा त मलाई के लाग्छ भन्दाखेरि चाहिँ तपाईँको अब हामीले धेरै जस्तो चाहिँ हामीले देखिरहेको हुन्छौँ, कुनै पनि घरमा जाँदाखेरि चाहिँ सानो बालबच्चाहरू चाहिँ काम गरिरहेको छन्, पढाइदिएको भन्ने हुन्छ। त्यो चाहिँ के भन्दा चाहिँ अब एउटा पारिवारिक रूपमा चाहिँ उहाँहरूले पनि चाहिँ काम गर्न चाहिँ एउटा पढाउन सक्नुहुन्न, नसक्दाखेरि चाहिँ त्यो सेन्टिमेन्टको फाइदा लिए जस्तो लाग्छ है। त्यो जुन एउटा पारिवारिक ब्याकग्राउन्डमा चाहिँ पढाउन नसक्ने भएपछि मैले पढाइदिएको पनि छु, यसलाई काम पनि लगाएको छु भन्ने एउटा सेन्टिमेन्ट लिएको पनि जस्तो लाग्छ। तर त्यो चिजभन्दा पनि उसले चाहिँ पढ्ने टाइममा चाहिँ मात्र पढोस्, त्यसपछि भोलि गएर काम गर्ने टाइममा चाहिँ ऊ चाहिँ एउटा वयस्क भइसकेपछि, एउटा काम गर्ने उमेरको भइसकेपछि त्यहाँबाट चाहिँ काम गर्दा हुन्छ। तर पनि पढ्ने टाइममा चाहिँ यो घरको काम गरेर त्यसपछि गएर चाहिँ त्यो एउटा मान्छेले चाहिँ कस्तो भन्दा सहयोग पनि गरेको छ, सहयोग गरेको नाममा चाहिँ फेरि फाइदा पनि लुट्याएको छ भन्ने चाहिँ एउटा त्यो चाहिँ भएन।
सानोतिनो काम त केही छैन होइन, तर ठुलो ठुलो काम अडाउँछ, पढाउँछ भन्छ, स्कुल छुटाएर अर्को काम लगाउँछ, त्यस्तो त्यस्तो पनि गर्छ के।
त्यो गर्नु हुँदैन। अब सानो घरमा बसेपछि म पनि घरको काम गर्छु, मेरो सानो नानीहरूले पनि घरको काम गर्छ, गर्नुपर्छ, ट्रेन हुँदै जानुपर्छ होइन। त्यस्तो सानो काम गर्नु कुनै ठुलो कुरा होइन। तर चिरञ्जीवीजीले भने जस्तै ठुलो काम चाहिँ नहराउनु, आफ्नै सन्तानलाई जस्तो सम्झिदिनु भन्ने चाहिँ मेरो हार्दिक अनुरोध छ होइन। बाल शोषण नहोस्।
एकदम राम्रो कुरा छ होइन। नाइ नभन्नु ल 5 होइन, यो भदौ 8, यो त हामीले त कहिले पनि बिर्सिन्न, अर्को साल पनि भदौ 8मा ल्याउनु।
भदौ 8,
अब 8 चाहिँ 8मा आउँछ होला।
भदौ 8मा त मिलो भने भदौ 8तिरै ल्याउँला, तर यसो हेर्नुपर्छ, छुट्टीहरू पनि जुर्नुपर्छ, बच्चाहरूले हेर्नु
यस्तो ठिक छ।
शुक्रबार परे कि परे छैन त्यो पनि हेर्नु पर्यो होइन।
त्यो पनि हेर्नुपर्छ त। अनि कहाँ त्यसरी हुन्छ हो?
शुक्रबार त हामी जन्मेको दिन छ, बहुत राम्रो छ।
ल बहुत गजब न।
यस्तो छ हाम्रो दाजुको छोरीलाई यसो अर्को 6मा केही मिल्यो भने अडिसन लिनु, राम्रो छैन भने नराख्नुहोस्।
ल लिने भइसकेँ
ओके।
भयो।
ल ल म त यता काममा लगाइहालेँ। अब हलमा भेटौँला नि त है दाजु, अब फिल्म हेर्न आउँछौँ
ल है, ल
चिया साह्रै साह्रै मिठो रहेछ।
हामी।
अब भोलि पनि खाने हो चिया अब होइन।
साह्रै मिठो रहेछ चिया, नखाइकन थाहा पाइयो, खनिया चिया खाइयो,
ए खानु भएन तपाईँले?
चिया होइन, चिया त खाएँ मैले त खाइसकेँ।
खायो नि त नि,
ब्ल्याक टी यस्तो मिठो भयो।
अनि नखाइकन थाहा पाइयो भन्नुहुन्छ त।
खनिया चिया थाहा पाइहालिन्छ नि।
ल चिया साह्रै मिठो।
साह्रै रमाइलो के।
इलामतिरबाट आएको यो।
इलामतिरैबाट आएको
होइन, हामी एउटा कुरो अन्तिममा जाने बेला सोध्यो भने भन्नु होला होइन, साउजी र साउनीको नामै सोध्न बिर्सेछ नि।
ए हाम्रो नाम त तपाईँहरूको फिल्मको त्यो सस्पेन्स स्टोरी जस्तै छ, पुरै
जस्तै हो, सस्पेन्स छ नाम।
अब फेरि अर्कोचोटि आउनुपर्छ हाम्रो
सस्पेन्स।
ल अर्कोचोटि हाँस्नुपर्छ, आउनुपर्छ, जसले हाँस्न जानु त्यसले बाँच्न जानु।
नाम थाहा पाउनलाई।
रेडियो अडियो सुनिरहनु भएको सम्पूर्ण श्रोताहरूलाई म विकास आचार्य र नाइन भन्ल परिवारको तर्फबाट,
तपाईँले त यो रेडियो अडियोमा जान्छ रेकर्ड गर्छन् भन्ने पनि थाहा रहेछ त। साह्रै बाठो मान्छे।
म विकास आचार्य र नाइन भन्ल परिवारको तर्फबाट भदौ 8 गते नाइन भन्ल 5 हिँड्न आउने निमन्त्रणा।
चुले निम्तो दिए हुन्थ्यो यसो।
निमन्त्रण दिइसक्नुभयो, ओभरल्याप गरेर बोलेको बोलेको। विकास दाई पनि भनिदिनु ल।
अब बोल्दिनँ म।
सम्पूर्ण दर्शक श्रोताहरूलाई, रेडियो अडियो सुन्ने सम्पूर्ण श्रोताहरूलाई, दर्शकहरूलाई 9 1 5 भदौ 8 गतेबाट लाग्दैछ। फिल्म एकदमै राम्रो बनाएको छ। अघिल्लो सिरियलहरू जस्तै चाहिँ माया गरिदिनु होला भन्न चाहन्छु। र यत्रो बेर बसेर चिया खाइयो, यत्रो बेर गन्थन गरियो, अनि यो चिया चौतारीमा आएर चिया खानु होला र उहाँहरूको एकदमै मिठो चिया छ, खानु होला भनेर चाहिँ हामीले भनिदियौँ भने भोलिबाट यहाँ चिया बनाउने तपाईँहरूको किल्टीले पुग्दैन, किटलीले पुग्दैन जस्तो हुन्छ।
हो होइन, हामी बरु किटली थप्छौँ त्यति चाहिँ भनिदिनु पऱ्यो है। हामी भदौ 8 गते म श्रीमती नै लिएर आउँछु, जिस्काएको मात्रै हुन अघि आफ्नो श्रीमती आफै ल्याउने हो भने कहाँ अर्कालाई लान दिन्छ त होइन।
चिया
यसो
होइन, अब
तपाईँ पनि मजाक
ख्याल थाहा
सपरिवार आउनु होला, सपरिवार।
गर्नुहुन्छ।
हजुर। ल।
चिया चौतारी। फर्सी नेटवर्क हेर्न कै लागि।